अनुशिक्षण कार्यक्रम भए तापनि मैले तत्कालीन अवस्थामा देशभरि जम्मा 54 जना गोताखोरको अनुशिक्षण तथा प्रशिक्षण लिएर दक्ष प्राप्त गरेको यो नेपालभरि अहिले मैले व्यक्त गरेको जलाधारको एउटा दोस्रो विश्वको देश, पहाड लगायतका हिमालहरूले ढाकिएको यो विविध रहेको भूभागमा यति 54 जनाले देशभरि परेका विपद व्यवस्थापन लगायतका अन्य दुर्घटनाबाट मानव लगायतका अन्य प्राणीहरू, महत्त्व प्राणीहरू नदीमा डुबेर अत्तोपत्तो नहुने अवस्थामा त्यसलाई पहिचान गरी उद्धार गर्ने कामको एउटा महत्त्वपूर्ण पाटो हो। मैले सुने अनुसार बङ्गलादेशमा यसको महत्त्वपूर्ण भूमिका छ भन्ने लागेको छ। सायद हाम्रा नेपालका सबै विपद व्यवस्थापनको र गोताखोरको तालिम सुरुमा बङ्गलादेशबाटै सुरुवात भई अहिले नेपालले आफ्ना अनुशिक्षण र सङ्ख्यात्मक वृद्धिको लागि सक्षम भयो कि भन्ने मलाई लागेको छ। म कति बुझेँ त्यति बुझेको त छैन। र महत्त्वपूर्ण कार्यक्रमले हामी नेपाली र नेपालका नदीजन्य क्षेत्रमा अहिले व्यक्त गरेको म साउन 27 गते हो कि 2081 साल जस्तो लाग्थ्यो, म कन्फ्युज जे होस् असार भन्नुभएको छ। असार 27 गते भारतीय तीर्थालु दुईटा बस राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको रूपले ती बस भरतपुर महानगरपालिकाकै कार्यक्षेत्रमा दुर्घटनाग्रस्त हुँदा नारायणी नदी त्रिशुलीमा खस्दा लामो समयपछि केही 3-4 महिना मात्रै त्यसको अस्तु र गाडी प्राप्त भयो र त्यो हामीले उद्धार गर्नलाई बडो अप्ठ्यारो परिस्थिति परेको छ। त्यस्ता घटनाहरू देशका पूर्व पश्चिमदेखि उत्तर दक्षिण सबै नदी नालामा जुन आजको अनुशिक्षणले र विशेष गरेर चितवन र भरतपुर महानगरपालिका पनि जङ्गल र नदीले घेरेको एउटा भ्याली रूपले रहेको हिसाबले नारायणी नदी र राप्ती नदीमा हुने विपदलाई एउटा नजिकको एउटा गणले सशस्त्र बलले जुन तालिम प्राप्त गरेको छ, महानगरपालिका तथा चितवन जिल्लामा त्यस्ता दुर्घटनामा पर्दा उद्धारलाई एउटा सहजीकरण सरलता हुने र समयमा त उद्धार गर्न सकिन्छ भन्ने हामीले महसुस गरेका छौँ। र सिङ्गो राष्ट्रको विपदलाई पर्दा यहाँको अन्य विपदहरूको त व्यवस्थापन त्यसलाई सहजीकरण उद्धार गरिरहनु भएको छ। यो पानीमा गर्ने उद्धार जो पाइले गर्न नसक्ने भएको हिसाबले धेरै सङ्ख्यामा सुरक्षा निकाय हुँदै गर्दा पनि सीमित साधन स्रोतको पनि केही कमी हुने स्वाभाविकै छ र त्यो उद्धारलाई सिपमूलक व्यक्तित्वहरूले स्किल मेन पावर सशस्त्र बलको प्राप्त गरे भने यो सहजता हुन्छ भन्ने कुरालाई हामीले विश्वास लिएका छौँ र यो 10 दिने कार्यक्रम अत्यन्तै फलदायी र परिणाममुखी हुनेछ र सिङ्गो राष्ट्रको रूपमा नदीजन्यमा भएका विपद मानव लगायत अन्यलाई उद्धार गर्ने एउटा सहजता र सरलता र परिणाममुखी हुन्छ भन्ने विश्वास राखेको छु। यो 10 दिने कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ गर्छु। हस्त।